अतिथि श्री मेनलाम सर अनि आदरणीय अतिथिले पिटी सरको अनुमति लिँदै मेरो मोबाइलको कविता राख्न जाँदैछु। यो यसअघि मैले पैसाको कविता भनेको थिएँ, पैसै ठुलो रहेछ जिउनलाई भन्ने, र यो मैले हाम्रो डिटी सरको अगाडि दुई तिनपल्ट भनिसकेको कविता हो। र आज म तपाईँहरू समक्ष मोबाइलको आवश्यकताबारे, आज मोबाइलले कस्तो रोल खेल्दैछ भन्ने आवश्यकताबारे एउटा मोबाइलको कविता सुनाउन गइरहेको छु र आशा राख्दछु यसले तपाईँहरूलाई मनोरञ्जन गराउनेछ। र मेरो मोबाइल कविताको शीर्षक छ मोबाइलको आवश्यकता। के निकाल्यो मोबाइल भन्ने जसकोमा पनि हुनै पर्ने, फोन लागोस् नलागोस् गोजीमा मोबाइल हुनै पर्ने, जतिजना परिवार त्यतिवटै मोबाइल, सहरमा बस्नेलाई त ठिकै छ भनौँ, गाउँ बस्तीमा पनि मोबाइल। बुद्धि हुनेले यही मोबाइलले घर जोडे, गाडी जोडे, बुद्धि नहुनेले दुई चार पैसा त तोडे तोडे, कतिले आफ्नी स्वास्नी छोडे त कति स्वास्नीले आफ्नो लोग्ने छोडे। रक्सीको भन्दा बेसी नसा बस्यो आज मोबाइल फोनको, खानापिना भन्दा मिठो स्वाद भयो मोबाइलको रिङटोनको। कति सजिलो साधन हो यो, न पोल चाहिने न तार, सस्तो मोबाइलले काम नचल्ने भयो चाहिने सबैलाई वजनदार। चिठी खबरको जमाना गयो, एसएमएसमै भइहाल्ने, एक महिना पर्खिने कामै छैन, एक सेकेन्डमै गइहाल्ने। कमाउनेलाई भन्दा बेसी बेरोजगारलाई फोन चाहिने, मोबाइल मात्र हुन्छ ब्यालेन्स बिना साह्रो गाह्रोमा बोल्न नपाइने। नुन तेल खाने पैसा छैन, मोबाइलमा रिचार्ज गर्नै पर्ने, आफ्नो फोनमा सुक्को नहोस् गर्लफ्रेन्डको ब्यालेन्स भर्नै पर्ने। मिठो शब्द बोली बोली चुडेलले खुन चुसे चाहिँ पैसा चुसेको थाहा छैन, के गर्नु मिसकल आएपछि कल ब्याक नगरी भएको छैन। सुसेलाले खेताला बोलाउँथे अब सबै फोनकै भरमा, फोनको घन्टी बजेपछि युवतीको बास हुँदैन घरमा। गाउँ बस्तीमा फोनको फेसनले मोबाइल किन्ने होडबाजी छ, तल्लो गरा र माथिल्लो गरामा घर छ, तरै पनि बात गर्न फोनकै आवश्यकता पर्छ। आजकलका नानीहरूले गुडिया खेलाउन छोडे, मुख लाग्ने बित्तिकै मोबाइल चाहिन्छ। चोर डाकाको त के कुरा गरौँ, आजकल भिखारीको गोजीमा पनि मोबाइल पाइन्छ। पढ्नेहरूको त के कुरा गर्नु, पढाइमा भन्दा बेसी ध्यान एसएमएसमा, 100 रुपियाँको कमाइ छैन, 200 रुपियाँ खर्च मोबाइलमा, के होला उन्नति होला देशमा। पुर्खाले किनेको रेडियो फ्याँके, एफएम मोबाइलमा आइहाल्ने, दुई चार पैसा खर्च गरे जुनै गीत पनि फोनमै सुन्न पाइहाल्ने। मोबाइलको फेसनले आज पुर्ख्यौली प्रथा हट्दैछ, स्कुल जाने नानीहरूको पढ्ने लिमिट घट्दैछ। 12 क्लास पुग्ने 10मै बिहे गर्छन्, 10 पुग्ने 8मा, जस्तै मान्छेलाई पनि लट्याइदिने कस्तो शक्ति होला सिम कार्डमा। कतिले गाई बेचेर मोबाइल किने, कतिले बाख्रा कुखुरा टुङ्गो लाए, जस्तै मान्छेलाई पनि गतिलो लाग्ने मोबाइल बोक्न पाए। यो 2-4 सालमा दुनियाँ बदले जस्तो लाग्छ, किन किन कतिको रातमा निद्रा छैन, कतिलाई भोक लाग्दैन मोबाइल बिना। मैले यो कविता लेख्नु पनि मोबाइलकै काम हो, मैले यो कविता लेख्नु पनि मोबाइलकै काम हो। कस्तो लेखेको जान्न चाहनुहुन्छ भने विकास मेरो नाम हो। Thank you, धन्यवाद।
कविहरूले यसो गर्छ।